Alright, hello, hi, you're very on. Good evening and namaste everybody. सन्चै हुनुहुन्छ सबैजना? र केही दिनको अन्तरालपछि फेरि पनि आइपुगेको छु टेलिभिजन सेटमा कार्यक्रम म्युजिक स्टेसन। विजय रवि तपाईँको साथमा छु र आजको यो एपिसोडमा पनि निकै नै रमाइलो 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 प्रसङ्ग लिएर तपाईँको माझमा आइ नै पुगेका छौँ। ओके, अब भने कुराकानी गर्ने बेला भएको छ युथ ट्यालेन्टसँग र आज हामीले स्टुडियोमा निम्ताएका छौँ यस्तो युथलाई जो उमेरले सानो हुनुहुन्छ र अगाडि बढ्ने प्रेरणा लिएर अगाडि बढिरहनु भएको छ। निकै नै राम्रो काम गरेर निकै नै राम्रो पब्लिकको अटेन्सन पाएर अगाडि बढ्दै हुनुहुन्छ। सो विस्तृत जानकारी उहाँले के गरिरहनु भएको छ र उहाँलाई सिकेर युथहरूले के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू लिएर तपाईँको माझमा आइ नै पुगेका छौँ र आजको यो एपिसोडमा हामी कुराकानी गर्छौँ आकर्षण ढकालसँग। सो आकर्षणजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. अनि कार्यक्रम हेरेर बस्नुभएको सबैजनालाई म आकर्षण ढकाल पनि।
राइट, सो किन व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब लकडाउनै चल्दैछ अनि इक्जाम पनि अब अहिले केही पोसिबल जस्तो छैन, सो यत्तिकै नर्मल घरमा बसिराख्ने काम
ओके, सो घरमा बस्ने काम अब यो लकडाउनको सिचुएसनले गर्दा पनि धेरै नै कम्प्लिकेटेड पारिदिइरहेको छ नर्मल पब्लिकलाई पनि। राइट, सो हामी तपाईँको हबिजको विषयमा कुराकानी गर्छौँ। सो हबिजहरू के के रहेको छ हाम्रो आकर्षणज्यूको?
सो मेरो हबीको कुरा गर्दा चाहिँ म चाहिँ अलि म्युजिकल फिल्डमा अलिक बढी इन्ट्रेस्टेड। म र मेरो साथी चाहिँ हामी स्कुल डेजबाट नै म्युजिकल फिल्डमा अलिकति इन्ट्रेस्टेड भएर त्यहीलाई नै निरन्तरता दिँदै त्यसैमा छ नै।
सो अहिले पनि म्युजिकलाई नै निरन्तरता दिइरहनु भएको छ?
अहिले फिलहालको अवस्थामा भन्नुपर्दा चाहिँ हामी 10सम्म चाहिँ सँगै एउटै स्कुलमा पढ्यौँ, म र मेरो साथी रोहित बस्नेत। सो ऊ र म चाहिँ सँगै अब गीत गाउनेहरू, स्कुलको प्रोग्राम अनि welcome फेयरवेलहरू भयो अनि एनुअल फङ्सनहरूमा प्रोग्राम गर्थ्यौँ।
आहा आहा
प्लस लोकल हाम्रो नेपालगञ्जमा पनि हामी नेपप क्रु भनेर चिनिने गर्थ्यौँ र हामीले धेरै ठाउँमा सो पनि गऱ्यौँ।
आहा
सो अहिले चाहिँ ऊ नेपालगञ्ज नै पढ्दैछ र म चाहिँ काठमाडौँ पढ्दैछु।
आहा।
सो अलिकति अब डिस्टेन्स टाढा भएको हुनाले खासै त्यस्तो निरन्तर दिन पाएको छैनौँ। सो उसले पनि अहिले उता नेपालगञ्जतिरै आफ्नो स्कुलमा दिइरहेको छ अनि मैले नि आफ्नो कलेजहरूमा विभिन्न ठाउँमा पर्फर्महरू गर्दै गरेको छु।
ओके, सो कुराकानी गर्छौँ। तपाईँले 10 क्लाससम्म सँगै गऱ्यौँ भन्ने कुरा, सँगै पर्फर्म गऱ्यौँ, सँगै धेरै चिजहरू गऱ्यौँ भन्ने कुरा गर्नुभएको छ। लाइक 10 क्लास भइसकेपछि अहिलेको क्रममा कुन ठाउँमा अध्ययनरत हुनुहुन्छ हजुर?
म चाहिँ अहिले काठमाडौँ महाराजगञ्जमा ए लेभल्स गर्दैछु। मेरो कलेजको नाम चाहिँ Orient College of Science and Management हो। सो म चाहिँ म्यानेजमेन्ट फिल्डमा अहिले स्टडी गर्दैछु।
नेपालगञ्ज र काठमाडौँमा फरक के छ, सम्पूर्ण विषयमा जानकारी गराइदिनुहोस् न।
सो म चाहिँ ए लेभल्स गर्दैछु अहिले चाहिँ। सो यो ए लेभल्स चाहिँ हाम्रो क्याम्ब्रिज युनिभर्सिटीको एउटा प्रोग्राम हो। हाम्रो +2 भए जस्तै क्याम्ब्रिज युनिभर्सिटीले ए लेभल दिन्छ। र पढाइको ब्याकग्राउन्ड कुरा गर्नुपर्ने नेपालगञ्ज काठमाडौँमा धेरै नै भास्ट डिफ्रेन्ट छ। अब लाइक म अब यहाँको ब्याकग्राउन्डमा अब नर्मल्ली अब त्यस्तै लेभलको पढाइ हुँदा काठमाडौँ त अब क्यापिटल सिटी नै भइहाल्यो होइन। सो उहाँको अब एड्याप्ट गर्न अलिक गाह्रो भयो सुरु सुरुमा, पछि तर बानी पर्दै गयो, राम्रै भइरहेको छ अहिले चाहिँ।
Alright, well, निकै नै रमाइलो कुराकानी गरिरहेका छौँ आकर्षण ढकालसँग। वेल, निकै नै ट्यालेन्टेड युथ भन्नुपर्ने हुन्छ, हाम्रो नेपालगञ्जलाई रिप्रेजेन्ट गर्नुहुन्छ र उहाँसँग अरू सम्पूर्ण जानकारीमूलक कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने नै छौँ। हामी कुराकानी गर्छौँ, लाइक हुन्छ नि, तपाईँले भन्नुभयो तपाईँ र तपाईँको साथी मिलेर नेपालगञ्जमा स्कुलिङ लाइफमा चाहिँ तपाईँहरूले विभिन्न स्टेज पर्फर्मेन्सहरू पनि गर्नुभयो। त्यति बेलाको क्रममा तपाईँले कुन जनरको म्युजिक गाउनुहुन्थ्यो, प्रस्तुत गर्नुहुन्थ्यो पब्लिकलाई?
सो हामीले चाहिँ हाम्रो जनर चाहिँ हिपहप हो है। सो हामी नेपालमा सुरु गर्ने बेला चाहिँ खासै त्यस्तो लाइक अरू जनरहरूको अब क्लब पबहरूमा पनि हाम्रो पर्फर्मेन्सहरू भइरहेको थियो, अब डिफ्रेन्ट सोजहरू हुन्थ्यो, कन्सर्टहरू। सो के अरे नेसनल आर्टिस्टहरू आइरहेको हुनुहुन्थ्यो, उहाँले आफ्नै जनर गाउनुहुन्थ्यो। सो हामीले गरेको चाहिँ अलिकति न्यू थियो। सो अलि एड्याप्ट गर्न, मान्छेहरूलाई कन्भिन्स गर्न चाहिँ लाइक अब सो आउँदाखेरि अब हामी आउँदैछौँ, के गाउँछ, ऱ्याप भनेको छ के, अलि बुझ्नु थिएन। अब त्यसपछि चाहिँ अब तर अहिलेको सिचुएसनमा हेर्दा चाहिँ अहिले धेरै अब ऱ्याप पनि धेरै नै बढिसकेको छ नि त, अगाडि सबैजनाले सुन्नुभएको छ, चिन्नुभएको छ। सो त्यसपछि चाहिँ एकचोटि सुरुमा सबलाई बुझाइसकेपछि चाहिँ राम्रो भइरहेछ, भयो। हामीले विभिन्न ठाउँमा सोहरू पनि गर्न पायौँ। अब जस्तो सोको कुरा गर्दै गर्दा हामीले सुरुमा सुरुवात गरेको चाहिँ स्कुलबाट हो। हामीले फ्राइडे प्रोग्रामहरू भयो डिफ्रेन्ट, हामीले स्कुलमा हुने सिङ्गिङ कम्पिटिसनमा पनि जितेको थियो। त्यो चाहिँ हाम्रो सबभन्दा फर्स्ट मोटिभेट भएको फ्याक्टर चाहिँ त्यहाँबाट। त्यसपछि हामी लयसमा पनि अलि हुँदो रहेछ अनि सपोर्ट पायो सबैजनाको, अनि खुसी लाग्यो। त्यसपछि चाहिँ हामीले गर्दै जाँदा अब नेपालमा कन्सर्टहरू हुन्थ्यो, अनि त्यसपछि अर्गनाइजरहरूले भन्नुहुन्थ्यो आउनुहोस् गीत गाइदिनुहोस्, अनि हामीले गाउन थाल्यौँ। त्यही क्रममा चाहिँ सबभन्दा ठुलो हाम्रो लाइफमा चाहिँ फ्याक्टर कहाँ भयो भन्दाखेरि चाहिँ हामीले यो नेपालगञ्जमा प्रादेशिक मेला हुने गर्छ नि, त्यहाँबाटै नै हामीलाई अफर आएको थियो कि। अनि त्यहाँबाट चाहिँ हामीलाई एकदम लास्ट अब त्यत्रो धेरैजना मान्छेको अगाडि फर्स्ट टाइम पर्फर्म गऱ्यौँ, राम्रो सपोर्ट आयो, सबैजना अर्गनाइजरहरूले राम्रो भन्नुभयो अनि खुसी लाग्यो। अब त्यही अनुसार धेरै ठाउँमा नै पर्फर्म गरेको छौँ।
ओके, सो पर्फर्मेन्सको कुराकानी गर्छौँ होइन, तपाईँ दुई साथी मिलेर स्टेज तताउनु भएको छ। सो अहिलेसम्म एकदमै रिमार्केबल मेमोरी तपाईँलाई के रहेको छ? त्यस्तो कुनै रिकल हुन्छ मेमोरीहरू, लाइक हुन्छ ए यो मेमोरी चाहिँ कस्तो राम्रो थियो है, म र मेरो साथीसँगै स्टेज पर्फर्मेन्स गर्थ्यौँ, हामीले यो मेमोरी त हामीले बिर्सिन हुन्न भन्ने टाइपको त्यस्तो कुनै मेमोरी छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ?
त्यो चाहिँ भन्नुपर्दा मलाई चाहिँ जहिले नि मैले पछिसम्म नै मलाई याद हुने चिज भनेको यो प्रादेशिक मेलाकै हो। त्यहाँ चाहिँ के भएको थियो भन्दा लाइक हामीले फर्स्ट टाइम अब नर्मल्ली हामीले चाहिँ अब क्लबहरूमा बारहरूमा नर्मल्ली गाइरहेको हुन्थ्यो होइन, अब सानो अडियन्स हुन्थ्यो। एकैचोटि हामीले अब त्यो बेला थाहा पाएको पछि अर्गनाइजरबाट लाइक 12,000 अडियन्स थियो भन्ने सुन्यौँ। त्यसपछि चाहिँ पछि चाहिँ बल्ल उ भयो कि हामीलाई चाहिँ ल भयो। अनि त्यसपछि हामीले पर्फर्म गरेपछि मलाई चाहिँ सबभन्दा त्यो किन रिमार्केबल छ त्यो मोमेन्ट भन्दा मेरो मम पनि फर्स्ट टाइम मलाई हेर्न त्यहाँ आउनुभएको थियो। मेरो फर्स्ट टाइम मैले पर्फर्म लाइभ गरेको मम्मीले त्यहाँ हेर्नुभएको थियो कि। अनि सो उहाँ चाहिँ रोइराख्नु अब उसले अब प्राउड मोमेन्ट थियो होला उहाँलाई। अनि त्यसपछि पर्फर्मेन्सको एन्डमा सबैजनाको चियर भयो। अनि त्यसपछि हाम्रो अब अतिथिहरू आउनुभएको थियो। अनि एकजना चाहिँ मलाई उहाँ अहिले नै याद छ, उहाँ चाहिँ एउटा कुन नेसनल लेभलको कोरियोग्राफर हुनुहुन्थ्यो। उहाँले चाहिँ स्टेजमै आएर हाम्रो पर्फर्मेन्सलाई रेस्पेक्ट गरेर अब लाइक अब त्यस्तो दिने त केही अवार्ड केही फिक्स थिएन, क्यान्डिड मोमेन्ट थियो। उहाँले चाहिँ आएर अब हामी अब हिपहप ड्रेस अब क्याप स्याप लाउने हुन्छ नि त, सो उहाँले स्टेजमै आएर हामीलाई चाहिँ आफ्नो क्याप रेस्पेक्ट अनुसार ल राम्रो गर्यो तिमीहरूले, गर्दै गर, फ्युचरमा केही सहयोग चाहिन्छ भने भन भनेर त्यो मोमेन्ट चाहिँ मम्मी रोएको देखेर प्राउड मोमेन्ट र त्यत्रो धेरै अडियन्स र त्यो उहाँ अतिथिले त्यस्तो सम्मान गरेको देख्दा चाहिँ त्यो चाहिँ जहिले रिकल हुन्छ कि मेरो माइन्ड।
ओके, सो हामी कुराकानी लाइक हुन्छ नि लाइफमा तपाईँहरूले धेरै कुरा अहिलेको क्रमसम्म धेरै कुरा एचिभ गरिसक्नु भएको छ, यो म्युजिककै फिल्डबाट धेरै कुरा प्राप्त गरिसक्नु भएको छ। र अहिलेको क्रममा हामी बुझ्दै जाँदाखेरि लाइक हुन्छ नि पब्लिकको भ्यू अनुसार नेफप क्रु नेपालगञ्जको जे होस् चलेकै क्रु भन्नुपर्छ, किनभने हिपहप जनरमा अलिकति चलिरहनु भएको नेफप क्रु अहिलेको क्रममा चाहिँ अलिकति सेलाउनु भएको छ।
हजुर, अब त्यही डिस्टेन्स भयो।
कारण के भन्न चाहनुहुन्छ?
अब लाइक म र रोहितसँगै बसेँ नेपालमा पढ्दा एउटै स्कुलमा। सो अब कहीँबाट अफर आयो भने अर्गनाइजरहरूको अब ठ्याक्क रेडी भइहाल्ने, सँगै हुन्थ्यो, ल एकछिनमा हुँदैछ सो जाने भन्ने भइहाल्थ्यो, फिक्स भइहाल्थ्यो। अब मैले काठमाडौँ पढ्दैछु 2 वर्ष भयो, अब नेपालगञ्ज पढ्दैछ, अनि अब उसले चाहिँ यतै गरिरहेको छ स्कुलहरूमा।
तर मौका पाउनुभयो भने तपाईँ फेरि पनि हामी नेपालगञ्जवासीले फेरि पनि नेपाल क्रुलाई रोहित प्रशान्तलाई सँगै कोल्याब गरेको हेर्न पाउँछौँ।
अफकोर्स हामी लाइक टाढा भए पनि अब लाइक भ्याकेसनहरू भइरहेको हुन्थ्यो नि त, त्योमा आएर भेट्ने, अब नर्मल्ली ज्यामिङ जस्तो भनौँ, अब रमाइलोसँगै बसेपछि ऱ्याप हान्ने त्यो त हाम्रो पहिलेबाट थियो कि स्टेज पर्फर्मेन्स गर्नुभन्दा पहिला पनि हामी त्यो चाहिँ गर्थ्यौँ कि रमाइलोमा यत्तिकै बस्छ, अब के गर्ने त ऱ्याप सुन्ने हामीहरू धेरै, सो यत्तिकै गाउने बस्यो। अनि सो अभियसली यदि पायो भने कुनै चान्स हामी नाइ चाहिँ भन्दैनौँ।
राइट, रमाइलो कुराकानी गरिरहेका छौँ आकर्षण ढकालसँग। उहाँको म्युजिक करियर कस्तो भएको थियो र किन होल्ड भएको छ, सोही विषयमा हामी रमाइलो कुराकानी गरेका थियौँ। र आजको यो एपिसोडमा हामी कुराकानी गरिरहेका छौँ आकर्षण ढकालसँग। निकै नै रमाइलो कुराकानी र पृथक रूपमा प्रस्तुत हुनुभएको छ र हिपहप जनर तपाईँको माझमा राखिरहनु भएको छ। रोहित र आकर्षणको स्टोरी तपाईँको माझमा राखिरहेका छौँ। र तपाईँले लाइक हुन्छ नि धेरै राम्रो राम्रो कुराहरू भन्नुभयो, लाइक यो मेमोरी पनि भयो, त्यो मेमोरी पनि, सम्पूर्ण कुराहरू भन्नुभयो। फ्यामिलीको सपोर्ट कतिको पाउनु भएको छ, साथसाथै फ्यामिली सँगसँगै फ्रेन्ड्सको सपोर्ट कतिको पाउनु भएको छ?
सो हामी यो क्षेत्रमा लागिरहेको कारण नै हामीले सपोर्ट पाएर कि एकदम हामी चाहिँ नर्मल्ली नत्र अब गाइराख्ने हुन्थ्यो स्कुलहरूमा गाएँ, अनि साथीहरूको सपोर्ट। अनि फर्स्ट टाइम चाहिँ हामीलाई क्लिक मोमेन्ट के थियो भन्दा हामी गर्नुपर्छ भन्दा स्कुलमा सिङ्गिङ कम्पिटिसन भयो। नर्मल्ली सिङ्गिङ कम्पिटिसनमा ऱ्यापहरू त्यस्तो जनर हुँदैन क्या नर्मल्ली, अब लाइक हुन्छ नि अब नेपालमा जस्तो चलिरहेको छ जुन जनर त्यही नै गाएर मान्छे फर्स्ट सेकेन्ड हुन्थ्यो। हामी चाहिँ सेकेन्ड भएको थियो कि फर्स्ट टाइम नै हामी पर्फर्म गऱ्यो अनि सेकेन्ड भएको थियो। त्यसपछि चाहिँ सपोर्ट पायो साथीहरू, अनि गर्न मन लाग्यो। अनि त्यो देखेर फ्यामिलीबाट पनि मेरो लाइक सबैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ, मेरो मम, मेरो दाई अनि मेरो सबैजना फ्यामिली मेम्बरले एकदमै सपोर्ट गर्नुहुन्छ। अनि अब त्यस्तै त्यस्तै रोहितको पनि दुवैजनाको हाम्रो फ्यामिलीलाई चाहिँ एकदम सपोर्ट थियो कि उसको दाइले भयो, उसको फ्यामिली मेम्बर, अब उसको दाइ त लाइक हामीलाई सँगै नै लिएर हिँड्नुहुन्थ्यो, सँगै अब अर्गनाइजरहरूसँग कुरा गरेर कन्सर्टहरूमा लगिदिने। सो हामीलाई सबै चिज एकदम फ्यामिलीबाट त एकदम फुल अन सपोर्ट थियो।
ओके, सो कुराकानी गर्छौँ, लाइक हुन्छ नि हामीले लोकदोरी गाउनु पर्ने भन्ने योजना कहिले दिमागमा आएन? किन हामीले हिपहप गाउनु पर्ने भन्ने योजना तपाईँको दिमागमा के कुराले स्ट्राइक हान्यो, त्यो सन्दर्भ भनिदिनुहोस् न।
अब त्यस्तो लाइक I respect सबै जनर होइन, तर अब त्यही पनि कस्तो भयो भन्दा अब सुरुमा त्यही नै सुन्यो क्या, अब नर्मल्ली अब गीतहरू सुनिन्थ्यो, अब त्यही नै क्लिक भयो क्या, यही गीतै अब आफैसँग भाइब भइरहेको छ, त्यही अब त्यही नै सुनेर रिलेट भइरहेको छ, त्यहीले गर्दा त्यो पर्फर्म गर्न नि रमाइलो भयो, अनि त्यहीबाट चाहिँ आफै आफै भयो भनौँ।
सो कुन आर्टिस्टबाट इन्सपायर हुनुहुन्छ हाम्रो आकर्षणज्यू?
अब आर्टिस्ट चाहिँ मलाई एकदम धेरैजनाले इन्सपायर गर्नुभएको छ, गर्नुपर्छ चाहिँ अहिले एकदमै स्पेसल बोल्नुपर्दा चाहिँ हाम्रो नेपालको एकदम यमबुद्ध दाईबाट भन्नुपर्छ।
स्पेसल चाहिँ को हुनुहुन्छ?
Rest in peace Yama दाई।
okay, late यम बुद्धबाट तपाईँ इन्सपायर हुनुभएको छ। के कुरा मन पर्थ्यो हाम्रो आकर्षणलाई यम बुद्धको तर्फबाट? लाइक हुन्छ नि ओके यो भइदिए भए अलि राम्रो हुन्थ्यो मेरो भन्ने टाइपको के कुरा मनपर्छ?
सो हामी पहिला पर्फर्म गर्नुभन्दा पहिला चाहिँ अब हिपहपको फ्यान त थियो नि हामी। सो यमबुद्ध दाईको हामीले चाहिँ दुईवटा कन्सर्ट अहिलेसम्म भेटेको छौँ, दाईलाई पर्सनली नै भेट्न पाएको थियो हामीले। सो दाईको त्यो दाईको मेन्टालिटी नै हुन्छ नि, त्यो लाइक उहाँको योगदानहरू भयो, उहाँले गरेको देख्दा त्यो कहाँ नेपालमा अब सुरुवात गर्ने अब गिरिश दाईहरू हुनुभयो, त्योभन्दा अगाडि नेप्साइड सबैजना दाईहरू हुनुहुन्थ्यो, सबजना गर्नु, अनि न्यू रिभोल्युसन ल्याउने चाहिँ उहाँले स्टार्ट गरे पनि नयाँ खतरा रिभोल्युसन ल्याउने चाहिँ यम दाई हो क्या। लाइक रबार्ज इन्ट्रोड्युस भयो, दाईको गीतहरू चलेर सबजनाले नेपालमा ऱ्याप छ भन्ने थाहा पाउन थाले, अब सबैजनाले गर्दा ऊ भएको छ त्यो सबैको कन्ट्रिब्युसन, तर दाईको त्यो हसल देख्दा के हुन्छ नि, दाइले यस्तो मिहिनेत गर्नु, दाइको कन्सर्ट डाइरेक्टली भेट्दा पनि दुईचोटि दाइको त्यो वर्ड्सहरू हुन्छ नि, लाइक हामीले नि दाइ हामी पनि सुन्छ गीतहरू यस्तो, हामीलाई नि इन्ट्रेस्ट छ भन्दा गर न भाइ के साथ चाहिन्छ भन, मेसेज गर, हामी कुरा पनि हुन्थ्यो दाइसँग, अनि लाइक गर्दा सपोर्ट गर्छु म, फ्युचरमा के प्लान छ भने भन, will help you out भनेर, अनि सबैजना एकदम उहाँको त्यो मोटिभेसन दिने फ्याक्टरहरू चाहिँ एकदम नेक्स्ट लेभल, त्यही कुराले चाहिँ।
ओके, सो हाम्रो आकर्षणले सुन्नुमा आएको कुरा रहेको छ, हाम्रो आकर्षणले चाहिँ बिट पनि कम्पोज गर्नुहुन्छ, सो त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ अहिले लर्निङ फेजमा भन्नुपर्छ, लाइक त्यस्तिकै ऊ भइरहेको थियो, अब ग्याप टाइममा अब यत्तिकै बस्नुभन्दा सिक्न भन्दा नयाँ नयाँ चिज फेरि मलाई सिक्नु मन लाग्छ कि, त्यस्तो छ मेरो बानी चाहिँ।
ओके,
सो त्यही मोमेन्टमा सिक्न थालेको, म अहिले त्यही बेसिक्सहरू लर्न गर्दैछु।
अलराइट, सो फ्युचरमा हाम्रो आकर्षणलाई हामीले भेट्न सक्छौँ, म्युजिक पनि सँगै लिएर जाने तपाईँको योजना बनाउनु भएको छ फ्युचरमा?
यो चाहिँ अलि thank you for the question, यो चाहिँ अलि उ नै छ भन्नुपर्दा अब लाइक साइडमा प्यासन चाहिँ हो म्युजिक, तर अलि अहिले यो केसमा हेर्नुपर्दा चाहिँ डाइरेक्टली आफ्नो करियर नै बनाउन अब गाह्रो नै छ भन्नुपर्छ है, त्यो मेरो सिचुएसन अनुसार, मेरो जे देख्छु त्यो अनुसार। तर there are राम्रो राम्रो ऱ्यापर नेपालमा पनि सबैजना करियरै पाथ लिएर जानुभएको छ, तर म चाहिँ अलि त्यो सँगसँगै मलाई बिजनेस फ्याक्टरतिर, बिजनेसतिर चाहिँ अलिक बढी इन्ट्रेस्ट पनि छ कि। सो मेरो प्लान चाहिँ अल्टिमेट गोल चाहिँ खतरा बिजनेस गर्नु प्लान हो। त्यसपछि चाहिँ म्युजिक चाहिँ म मेरो एउटा फ्युचर प्रोजेक्ट मेरो प्लान छ जुन माइन्डमा एउटा चाहिँ मेरो स्पेसिफिक प्रोजेक्ट छ, त्यसमा चाहिँ मेरो लाइक अलिकति केही गऱ्यो भने अलि राम्रै लेभलमा अलि हुन्छ नि क्वालिटी सबै चिज, म्युजिकको क्वालिटी, भिडियो क्वालिटी सबै चिज अलि राम्रै खालको गरेर अलिकति नेक्स्ट लेभलमै गर्ने प्लान चाहिँ छ, एउटा प्रोजेक्ट चाहिँ गर्छु होला।
ओके, सो हामी कुराकानी गर्छौँ, लाइक हाम्रो टेलिभिजन हेरेर बस्नुभएको धेरै दर्शकबिनहरूलाई पनि जानकारी नभएको कुरा हुन सक्छ। लाइक अहिलेको कन्डिसनमा धेरै युवाहरू +2 10 +2 पढिरहनु भएको छ र तपाईँ ए लेभल पढ्दै हुनुहुन्छ, फरक के भेट्नु भएको छ? ए लेभल र +2मा फरक के छ? हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न।
सो त्यो +2 कुरा गर्दा चाहिँ मेरो चाहिँ केही प्लान थिएन म ए लेभल पढ्छु भन्ने चाहिँ। सो मेरो दाइ चाहिँ खास सुरुमा पढ्न थालेको थियो एउटा सर थ्रु, नारायण सर भन्नुहुन्छ हाम्रो कलेजको एमडी। सो मेरो दाइले चाहिँ पढ्न थालेको थियो, अनि डिफ्रेन्ट फ्याक्टर नमिलेर दाइले पढेन। त्यो दाइ +2 चाहिँ पढाएको थियो, तर त्यो सरले चाहिँ अब तिम्रो भाइ छ अब उसलाई चाहिँ पढाउनु पर्छ भन्ने भएर त्यसपछि ऊ भएर चाहिँ मेरो दाइले चाहिँ बुझेको थियो कि मलाई भने यस्तो यस्तो छ, बाहिरको ऊ हो, अलिकति प्र्याक्टिकल बेस छ, अलि थियोरिटिकल जस्तो नेपालको हाम्रो ट्रेडिसनल पढाइको स्ट्रक्चर चाहिँ त्यस्तो छैन, अलिकति डिफ्रेन्टली पढाइ हुन्छ, अनि बाहिरको पेपर बाहिरै चेक हुन्छ, अनि डिफ्रेन्ट अलिक ब्रोड हुन्छ माइन्ड, अब थिङ्किङ क्यापासिटी बढ्छ। त्यस्तो हुने चाहिँ मलाई चाहिँ अलिकति उलाएर यस्तै मोमेन्टमा भएको कि यत्तिकै ल भाइ यस्तो यस्तो छ भनेपछि ल हुन्छ म पढ्छु नि त भनेपछि सबैजना फ्यामिलीबाट ओके हो। अनि म ठ्याक्कै अब लाइक मेरो नि कन्फर्म भएको चाहिँ मेरो ठ्याक्कै 2 गते बर्थडे हो असारको, ठ्याक्कै म 2 गते बर्थडे मनाएर 3 गते चाहिँ गएको क्या मेरो ठ्याक्क, मेरो केही फिक्स थिएन, मोमेन्टमा बनेको हो क्या पढ्न।
ओके, अन the स्पट तपाईँले डिसिजन लिनुभयो म ए लेभल पढ्छु भन्ने कुरा।
त्यसपछि हजुर, अनि हजुर, अनि डिफ्रेन्सको कुरा गर्नुपर्दा चाहिँ हाम्रो अब त्यही अब +2 पनि राम्रै नै छ अब नेपालको अहिलेसम्म चलिरहेको राम्रै नै छ, इन्टरनेसनलमा पनि अब राम्रो गरिरहेको छ +2 पढेकोले नि। तर मैले चाहिँ अब चुज गरेँ, अब त्यही भयो। राम्रो रमाइलो के छ भन्दा त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट, लाइक हाम्रो अब ट्रेडिसनल वेमा पढाइ हुन्छ नि त, अब जस्तो थियोरिटिकल्ली बेस्ड धेरै जस्तो, हाम्रो चाहिँ त्यस्तो ऊ छैन कि लाइक अलि थिङ्किङ माइन्डै पुरा लाइक हाम्रो कस्तो प्याटर्न छ भने इक्जामहरूको पनि हजुरको इक्जाम क्वेसन चाहिँ लाइक रिपिट जस्तो हुँदैन कि, त्यो आफै बनाउनै पर्छ क्या। हजुरले लेखेको नोट कन्सेप्ट थाहा हुनुपर्छ आफूलाई पढेको, त्यो एन्सर चाहिँ क्वेसन चाहिँ फरकै हुन्छ, हरेकचोटि नयाँ क्वेसन देख्न पाइन्छ र त्यो स्टुडेन्टको कतिको बुझेको छ त्यो चाहिँ यसको हजुरको स्ट्यान्डर्ड थाहा हुन्छ कि स्टुडेन्ट कतिको पढ्न सक्छ, त्यस्तो डिफ्रेन्स छ।
आफ्नो वेमा, इन your own way भनेर आएको हुन्छ नि। ओके, सो ए लेभलमा अलिकति फरक, हामीले प्लस टूको कम्पेरिजनमा अलिकति फरक भेट्छौँ तपाईँको भनाइअनुसार।
हजुर।
राइट, सो हामी कार्यक्रमको अन्तिममा छौँ। फ्युचर प्लान चाहिँ के राख्नु भएको छ हाम्रो आकर्षणज्यूले?
म चाहिँ त्यही मैले अघि नै भने बिजनेस पढ्ने प्लान हो मेरो चाहिँ। म अब बिबिए र एमबिए गर्ने प्लान छ, त्यसपछि अब के वर्कआउट हुन्छ त्यही अनुसार फ्युचरमा गर्दै गएर कुनै राम्रै बिजनेस गर्ने प्लानमा छ, हेरौँ के।
राइट, हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइ नै पुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहने कुरा, ओके यो कुरा पनि आइदिए भए हुन्थ्यो भन्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ।
सो मलाई चाहिँ अब यो चाहिँ मलाई भित्रैबाट क्लिक हुने कुरा चाहिँ म के भन्न चाहन्छु भने सबैजनामा हामी चाहिँ सधैँ नै अब लाइक हाम्रो कन्ट्री अब ऊ छ अन्डर डेभलप, डेभलप हुँदैछ फेजमा छ, त्यो I know त्यो हुन्छ। अब लाइक हामी उसलाई गाली गर्छौँ, त्यसलाई गाली गर्छौँ, सो अब गर्न पर्ने हो आफ्नो ठाउँमा जसले गर्न पर्ने त्यसले गरेको छैन भन्नेमा हामीले नगर्ने चाहिँ होइन। सो म चाहिँ के भन्न चाहन्छु भने अहिले हेरिराख्नु भएको सबैजनालाई, फर इक्जाम्पल म बिजनेस फिल्डमा छु, कोही आर्टिस्ट होला, अब कोही त्यसपछि अर्को अब मानौँ डक्टर फिल्डमा छ, अर्को ब्याङ्किङ फिल्डमा छ, एउटा टिचिङ फिल्डमा छ, लाइक सबै डिफ्रेन्ट फिल्डमा छ नि सबैको। सबैजना आफ्नो इन्ट्रेस्टमा पढ्नुहोस्, आफूलाई इन्ट्रेस्टमा लगाएकोमा काम गर्न पनि मजा आउँछ अरे कि मैले सुनेको र भोगेको पनि कुरा, आफूलाई इन्ट्रेस्ट भएको चिजमा काम गरे जस्तो नि फिल हुँदैन अरे कि। सो म चाहिँ बिजनेस फिल्डमा काम गर्छु भने मैले चाहिँ कसरी काम गर्ने भन्दा आफ्नो 100% दिएर अब कसरी हुन्छ, मैले चाहिँ आफ्नो जुन बिजनेस गर्दैछु त्यो चाहिँ मैले आफ्नो टप मोस्ट लेभलमा काम गरेर त्यो डेभलप गर्नु पऱ्यो। त्यस्तै टिचिङ गर्ने मान्छेले आफ्नो टिचिङलाई त्यो अनुसार डेभलप गर्नु पऱ्यो। ब्याङ्किङ सेक्टरको मान्छेले ब्याङ्किङ, अब हजुर भिजे हुनुहुन्छ, हजुरले आफ्नो भिजे सेक्टरलाई अब टिभी टेलिभिजन सेक्टरमा डेभलप गर्नुभयो भने हजुरको टेलिभिजन सेक्टर डेभलप हुन्छ। मैले बिजनेस गरेँ भने बिजनेस हुन्छ, आर्टिस्टले आर्ट गर्यो भने आर्ट डेभलप हुन्छ। सो त्यहीले गर्दा सबै फ्याक्टर डेभलप भएपछि कन्ट्री आफै डेभलप, केही गर्नै पर्दैन हामीले। सो मेरो भनाइ चाहिँ त्यो आफ्नो प्यासनमा लाग्नुहोस्, आफूलाई मनपर्नेमा काम गर्नुहोस् र त्यो चिजलाई डेभलप गर्नुहोस्।
राइट, वेल हाम्रो निम्तो स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, thank you very much आकर्षणज्यू, thank you very much for coming. हामी कार्यक्रमबाट बिदा मागेर जाने समय पनि भइ नै सकेको छ। कार्यक्रम प्रस्तोता विजय रवि आजको यो एपिसोड म्युजिक स्टेसनको यो अर्को एपिसोडबाट भने बिदा हुन्छु। आफ्नो ख्याल राख्नुहोला, टाइममा खाना खानुहोला, टाइममा सुत्नुहोला र टाइममा घर पुग्नुहोला। Till then, take care, bye bye and have a great night. Good night.